ओके साथीहरू, योभन्दा अगाडि मैले पार्ट 1 मा चाहिँ यो तासको अङ्क चिन्ने तरिका सिकाएको थिएँ। आज चाहिँ तपाईहरुलाई म कलर चिन्ने तरिका सिकाउने छु। ओके, मैले यहाँनिर चाहिँ चारवटा कलर निकालेको छु, चिडी, इँटा, पाना, सुरत। ओके, सबै एक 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 निकालेको छु। ओके, म यसलाई चाहिँ कलर चिनेर देखाउने छु। र कलर चिन्न पनि कुनै गाह्रो छैन। म एकदमै जुम गरेर देखाउँछु तपाईहरुलाई। यो देख्न सक्नुहुन्छ चिडीको भयो। अब यो चिडीलाई चाहिँ हामीले कसरी चिन्ने भन्दाखेरि, जस्तो अस्ति हामीले चाहिँ अङ्क चिन्दाखेरि यो ठाडो लाइनलाई हेरेका थियौँ हामीले, जुन यो भर्टिकल यो ठाडो लाइनलाई हेरेका थियौँ। अब यो कलर चिन्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो ठाडो लाइनलाई नहेरिकन अब चाहिँ तपाईँले यो होरिजेन्टल लाइन, यो लाइनलाई, तेर्सो लाइनलाई चाहिँ हेर्नु पर्यो। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो नेरी सिङ्गल छ, यो एउटा दुईटा तिनवटा दुई दुईवटाको लाइन छ भनेपछि यो एउटा हेर्नु त यो सिङ्गल छ। यो यसमा हेर्नुभयो भने एउटा दुईटा तिनवटा चारवटै दुई दुई लाइनको छ भनेपछि यहाँनिर चाहिँ एउटा लाइन मात्रै छ, सिङ्गल लाइन सबैभन्दा माथिको यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कलर चिन्न सकिन्छ। यो सबैभन्दा माथिको सिङ्गल भयो भने यो चाहिँ चिडी। ओके, अब त्यस्तै गरी इँटा। अब इँटाको लागि चाहिँ तपाईँले अघि सबैभन्दा माथि हाम्रो चिडी भएको थियो है, यहाँ देख्न सक्नुहुन्छ। अहिले यो चारवटै, एउटा दुईटा तिनवटा चारवटैमा दुई दुईवटा लाइन छ। तपाईँले यसैको तल्लो लाइनमा हेर्नु त यहाँनिर एउटा खाली छ, एउटा सिङ्गल लाइन छ। जस्तो एउटा दुईटा तिनवटा यो दुई दुई लाइनको छ, एउटा सिङ्गल छ। अघि माथिको एउटा सिङ्गल थियो, चिडी भयो। अब यो दोस्रो लाइनको भयो यो इँटा। ओके, इँटा। अब त्यस्तै गरी पानको लागि तेस्रो चाहिँ अघि हाम्रो यो पहिलोमा चिडी भयो, यो दोस्रोमा इँटा भयो। अब यो तेस्रोमा देख्न सक्नुहुन्छ यहाँनिर एउटा सिङ्गल लाइन छ, जुन यो होरिजेन्टल लाइन एउटा सिङ्गल छ। ओके, यो पहिलो लाइन चिडी, यो इँटा। अब यो तेस्रोमा यो देख्नुहुन्छ सिङ्गल छ, यो तेर्सो लाइन, यो पाना भयो। ओके, पाना। अब सुरतको लागि तपाईँले थाहा पाइसक्नुभयो होला। सुरतको लागि जस्तो यो पहिलो चिडी, इँटा, पाना, सुरत, यहाँ चौथो लाइनमा देख्न सक्नुहुन्छ 1 2 3 4, चारौँ लाइनमा यो एउटा सिङ्गल लाइन छ, यो तेर्सो सिङ्गल लाइन छ, यो चाहिँ सुरत। यसलाई गाह्रो छैन, एउटा सिङ्गल लाइन झ्याप्पै देखिहालिन्छ। यसरी डबल लाइन हुन्छ, यसरी डबल डबल हुन्छ, यो देख्न सक्नुहुन्छ जुन कलरको हो त्यो चाहिँ सिङ्गल लाइन हुन्छ। चिडी माथिको टपको चिडी, इँटा, पाना, सुरत। र यसलाई चिन्न कुनै पनि गाह्रो छैन, एकदमै सजिलो छ। र यसको दुवै साइडमा हुन्छ। अब तपाईँले यो टुप्पोलाई जहिले पनि तपाईँले यो टुप्पोलाई मात्रै हेर्नु पर्यो, यता बायाँपट्टिको टुप्पोलाई मात्रै हेर्नु पर्यो, ताकि तपाईँले अन्यत्र हेरेर मिल्दैन फेरि। अब तपाईँले मानिलिउँ यो घुमेर यता आएछ भने पनि जसरी नै यो एउटा टुप्पोमा भइहाल्छ। अब तपाईँले चाहिँ यसैलाई यो तलतिर चाहिँ हेर्नु भएन, यसरी तलतिर हेर्नु भएन, जस्तो यसको यहाँ तल हेर्नु भएन, तल हेर्दाखेरि त यहाँनिर मिल्दैन होइन। अब यसो तल हेर्नुभयो भने जस्तो यो मिल्दैन, तपाईँले चाहिँ यसरी माथि नै हेर्नु पर्यो। ओके, यो बायाँपट्टि नै यो टुप्पोमा जतिखेर पनि यो टुप्पोमा हेर्नु पर्यो, यसलाई चिन्न गाह्रो छैन। र मैले भनिसकेँ, अब फेरि म एकचोटि तपाईँहरूलाई सरर देखाउँछु। जस्तो यो एक नम्बरमा देख्न सक्नुहुन्छ, यो माथिको एक नम्बरमा यो सिङ्गल छ, यो चिडी। ओके, चिडी। अब त्यस्तै गरी यो दुई नम्बरमा, ओके यहाँ देख्न सक्नुहुन्छ दुई नम्बरमा चाहिँ यो एउटा सिङ्गल लाइन छ। अघि पहिलोमा हेर्नु चारवटै भरिसक्यो, अब दोस्रोमा सिङ्गल लाइन छ, यो चाहिँ इँटा। ओके, इँटा। अब त्यस्तै गरी चिडीको लागि, ए सरी पानाको लागि, जस्तै यो पाना देख्न सक्नुहुन्छ। अब यसको यो पनि भरियो, पहिलो चिडी भयो, यो इँटा भयो। अब यहाँ देख्न सक्नुहुन्छ तेस्रो लाइनमा छ खाली, पहिलो, दोस्रो, तेस्रो, तेस्रो लाइनमा यो तेर्सो लाइन एउटा खाली छ। देख्नुहुन्छ सबै ठाउँमा दुई दुईवटा लाइन छ, तर यो सिङ्गल छ भनेपछि यो पाना, तेस्रो लाइनमा पाना। र अब चौथोमा सुरत देख्न सक्नुहुन्छ। ओके, यो पनि भरि छ चारवटै, यो पनि भरि छ चारवटै, यो पनि भरि छ चारवटै। अब यहाँ देख्न सक्नुहुन्छ सिङ्गल छ, यो चाहिँ भयो सुरत, चौथो नम्बरको सुरत। चिडी, इट्टा, पाना, सुरत। यसरी हामीले चाहिँ कलर मजाले चिन्न सकिन्छ। र अङ्कको लागि तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा लगाएको छु, यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यो यसमा चाहिँ मैले तपाईहरुलाई कलर मात्रै सिकाएँ। अघिल्लो भिडियोमा चाहिँ मैले अलिकति लामो हुने भएकोले अङ्क मात्रै सिकाएको थिएँ र यसमा कलर मात्रै सिकाएको छु। र तपाईले अङ्क चिन्ने तरिका हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कलाई क्लिक गरेर हेर्नुहोला अथवा मेरो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, म यस्तै यस्तै भिडियो दैनिक रूपमा लिएर आउने गर्दछु। यदि तपाईहरुले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद।